नेपाललाई अस्थिरता बनाउन अनेकन प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन्। ती प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट भएर केपी ओलीले काम गर्न पुगे। प्रतिक्रियावादीहरू जुन चाहना राख्थे उनीहरू अहिले शक्तिहीन भएका छन्। 62-63 को जनक्रान्तिले यो देशका प्रतिक्रियावादीहरूलाई शक्तिहीन बनायो। उनीहरू उन्मूलन भइसकेका छैनन्, उनीहरूका अवशेषहरू बाँकी छन्। तर ती अवशेषहरू बाँकी रहे पनि उनीहरू हर बखत चाहिँ नि यही सपना देखेर बसिरहेका छन् कि त्यसलाई कुनै दिन पुनर्स्थापना गर्न सकिन्छ कि भनेर जुन सपना देखेर बसिरहेका छन्, ती सपना देख्नेहरूको एजेन्टको रूपमा आज केपी ओली रूपान्तरित भएका छन्।
निरङ्कुश प्रवृत्तिका विरुद्ध, गोर्बाचोभ र एल्सिन प्रवृत्तिका विरुद्ध, चाउसेस्कु जस्ताको प्रवृत्तिका विरुद्ध हामी एक ढिक्का भएर लड्नु पर्दछ, त्यसमाथि विजय हासिल गर्नुपर्दछ।
अझ हरेक जनजातिहरूका कुराहरू गर्ने हो भने आस्थामा अझै धेरै विविधताहरू पनि छन्। ती सबै आस्था र विश्वासहरूमा पनि हामीले समानता कायम गर्ने नयाँ संविधान हामीले निर्माण गरेका छौँ। यो हाम्रो देशको इतिहासमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिको रूपमा स्थापित छ। संविधानले त्यो कुरालाई स्थापित गरेको छ। हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि 10 वर्ष लगाएर यो संविधान बनायौँ। संविधान बनाउँदाखेरि पनि पहिला पहिला राजा र महाराजाहरूले संविधान दिन्थे, हुकुमका आधारमा संविधानहरू बन्थे। तर हामीले यो बेला संविधान बनाउँदा संविधान सभाबाट संविधान बनायौँ। जनताका प्रतिनिधिहरूले यो संविधान बनाएको हो। यो संविधानको प्रस्तावनामा सबभन्दा पहिलो वाक्य नै हामी नेपाली जनताका प्रतिनिधिहरू, सार्वभौम नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान भनेर अङ्कित गरेका छौँ। र यो तपाईँ हाम्रो संविधान हो, तपाईँ हाम्रो रगतले लेखिएको संविधान हो, सम्पूर्ण जनजातिको पनि यो संविधान हो, जनजातिका रगतले लेखिएको यो संविधान हो। कमरेडहरू, यसरी हामीले तुलनात्मक रूपले कुनै पनि संविधान आखिर सुनको ठुनको त हुँदैन, त्यसमा सर्वत्र हरेक प्रकारले सम्पूर्ण कुराहरू ठिक मात्रै हुँदैनन्, सम्झौता पनि हुन्छन्। तर हामीले तुलनात्मक रूपले एउटा राम्रो संविधान हामीले निर्माण गर्यौँ र जुन संविधानले अब देशलाई हामी समाजवादको दिशातर्फ अगाडि बढाउँछौँ भन्ने कुराको पनि प्रतिबद्धता व्यक्त गरेको छ। सबै प्रकारका समानता स्थापना गर्ने, असमानता र विभेदहरूलाई अन्त्य गर्ने यो संविधानमा लेखिएको प्रतिबद्धता हो। त्यो हाम्रो पार्टीको प्रतिबद्धता हो, हामी सम्पूर्ण कमरेडहरूको प्रतिबद्धता हो, सम्पूर्ण जनताको प्रतिबद्धता हो, सम्पूर्ण जनजातिको पनि प्रतिबद्धता हो। त्यो प्रतिबद्धताको आधारमा यो संविधान लेखिएको छ र यो संविधानमाथि हेलचेक्राइ नहोस् भनेर हामीले कहिलेकाहीँ संविधानमाथि लहडका आधारमा, सनकका आधारमा कतिपय शासन सत्तामा पुगेका नायकहरूले गलत कदमहरू पनि चाल्ने गरेका छन्। त्यसकारणले त्यस्तो कदम कसैले पनि चाल्न नपाओस्। यो संविधान बनिसकेपछि हाम्रो देश स्थिरतातर्फ अगाडि बढोस् भन्नको लागि हामीले संविधानमा नै त्यस्ता महत्त्वपूर्ण प्रावधानहरू राख्यौँ। ती प्रावधानहरूमध्ये तपाईँहरूलाई थाहा छ, हामीले धारा 100 र धारा 76 यिनै आधारमा चाहिँ राखेका प्रावधानहरू हुन्। जुन दुईटा धाराहरूले देशमा सरकार कसरी बन्छ, सरकार कसरी विघटन हुन्छ, त्यो खालको अवस्थामा के के गर्नु उपयुक्त हुन्छ, तर कसो गर्दाखेरि हामीले चाहिँ संसदलाई 5 वर्ष टिकाउन सक्छौँ, देशमा सरकार पनि दिगो हुन्छ, स्थिर हुन्छ भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले यो संविधान निर्माण गरेका थियौँ। कमरेडहरू, आदरणीय जनजाति महासङ्घका योद्धा कमरेडहरू, यो संविधान त्यस्ता उद्देश्यहरूबाट हामीले निर्माण गरेका थियौँ। तर यो संविधानलाई जब पछिल्लो निर्वाचन पछाडि कार्यान्वयन गर्ने घडी आयो, यो कार्यान्वयन गर्ने घडीमा हाम्रो गौरवमय पार्टीलाई एउटा ठुलो अवसर प्राप्त भएको थियो। हामीले चाहिँ नि यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा हाम्रा दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्यौँ। एकताबद्ध भएर हामीले निर्वाचन लड्यौँ।
त्यो निर्वाचन लडिसकेपछि हामीले 2/3 करिबको बहुमत प्राप्त गर्यौं। त्यो बहुमतको सरकारमाथि सरकार बनाउने सिलसिलामा हामीले अपार विश्वास गरेर केपी ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ। एकीकरण हुँदा दुईटा अध्यक्ष बन्नुभयो, त्यस पछाडि त्यही आधारमा चाहिँ हामीले केपी ओलीलाई प्रधानमन्त्री पनि बनायौँ। सर्वसम्मत ढङ्गले हामीले प्रधानमन्त्री बनाएका थियौँ। हामीले यो संविधानको ठिक ढङ्गले कार्यान्वयन हुनेछ, देशमा समानता स्थापना हुनेछ, देश अग्रगतितर्फ अगाडि बढ्नेछ, देशमा चाहिँ अब आर्थिक समुन्नतिका नयाँ प्रवाहहरू सुरु हुनेछन् भन्ने आशा र अपेक्षाका साथमा हामीले केपी ओलीलाई यो जिम्मेवारी दिएका थियौँ। त्यसरी नै आज जुन ढङ्गले भाषिक विविधताहरू छन्, जातीय विविधताहरू छन्, लैङ्गिक विविधताहरू छन्, ती विविधताहरूलाई समाप्त पार्ने काममा ठोस व्यावहारिक कदमहरू यो सरकारले चाल्नेछ भनेर हामीले उहाँलाई यो जिम्मा दिएका थियौँ। तर जिम्मा पाइसकेपछि उहाँले पहिलो दिनदेखि नै मनपरी तन्त्र चलाउन थाल्नुभयो, एकाधिकार चलाउन थाल्नुभयो। संविधानका मर्म र भावनाहरूका विपरीत मात्रै होइन, पार्टीका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, कम्युनिस्ट आन्दोलनका मर्म र भावनाका विपरीत चल्न थाल्नुभयो, पार्टीका निर्णय विपरीत चल्न थाल्नुभयो, पार्टीका चाहिँ अनुशासन विपरीत चल्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीभित्र केही असहज परिस्थिति सिर्जना हुन थाल्यो, अन्तर्विरोधहरू सिर्जना हुन थाले, अन्तरसङ्घर्षहरू सिर्जना हुन थाले। कुनै पनि पार्टीमा अन्तरसङ्घर्ष हुनु स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो। ती कुराहरू सामान्य रूपमा हुन्छन्, कम्युनिस्ट पार्टीमा त हुन्छन् नै, कुनै पनि पार्टीमा बहसहरू विवादहरू हुने गर्छन्। तर त्यसलाई हल गर्न सक्नु, त्यसलाई ठिक ढङ्गले ल्यान्डिङ गर्न सक्नु कुनै पनि नेताको क्षमतामाथि निर्भर गर्ने कुरा हो। त्यो नेता सक्षम छ कि छैन, त्यो ठिक ढङ्गले काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षा पार्टीभित्रका अन्तर्विरोधहरू मिलाउन नेताले सक्छ कि सक्दैन भन्ने कुरामाथि निर्भर गर्छ। तर केपी ओली ती कुनै पनि बहसहरू विवादहरू ठिक ढङ्गले हल गर्न नसक्ने एउटा असक्षम नेताको रूपमा देखा परे, एउटा निरङ्कुश नेताको रूपमा देखा परे र उनले चाहिँ नि पार्टीका भावना र मर्मका विपरीत पनि काम गर्न थाले र हुँदाहुँदै उनले अन्त्यमा गएर यो संविधानलाई निमुट्ने काम गरे, संविधानमाथि क्रूरतम हमला गर्ने काम गरे। र संविधान भनेको तपाईँ हामीले 70 वर्षसम्म सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूको केन्द्रीकृत अभिव्यक्ति हो। यो संविधानमा ती कुराहरू राखिएको छ, तर ती कुराहरूलाई एकै दिनमा एकै छिनमा उहाँहरूले भुर्कुट पार्ने, भस्म पार्ने ढङ्गको चाहिँ नि जुन कदम चाल्नुभयो, यो कदम वास्तवमा असंवैधानिक कदम मात्र होइन कमरेडहरू, यो एउटा अलोकतान्त्रिक कदम पनि हो, लोकतन्त्र विरोधी कदम पनि हो, यो चाहिँ नि जनादेश विरोधी कदम पनि हो। जनताले 5 वर्षसम्म शासन गर्न दिएका थिए, तर बिचैमा उनले चाहिँ नि जुन ढङ्गले चाहिँ नि काम गरे, यो जनादेश विरोधी कदम पनि हो र यो नेपालमा स्थिरताका विरुद्धको कदम पनि हो। नेपाललाई अस्थिरता बनाउन अनेकन प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन्। ती प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट भएर केपी ओलीले काम गर्न पुगे। प्रतिक्रियावादीहरू जुन चाहना राख्थे उनीहरू अहिले शक्तिहीन भएका छन्। 62-63 को जनक्रान्तिले यो देशका प्रतिक्रियावादीहरूलाई शक्तिहीन बनायो। उनीहरू उन्मूलन भइसकेका छैनन्, उनीहरूका अवशेषहरू बाँकी छन्। तर ती अवशेषहरू बाँकी रहे पनि उनीहरू हर बखत उनीहरू चाहिँ नि यही सपना देखेर बसिरहेका छन् कि त्यसलाई कुनै दिन पुनर्स्थापना गर्न सकिन्छ कि भनेर जुन सपना देखेर बसिरहेका छन्, ती सपना देख्नेहरूको एजेन्टको रूपमा आज केपी ओली रूपान्तरित भएका छन् र यसरी उनले चाहिँ नि संविधानलाई निमुट्ने काम गरेका छन् र मुलुकलाई प्रतिगमनको दिशातर्फ लगेका छन्। र यो प्रतिगमन भनेको प्रतिक्रान्ति हो। प्रतिक्रान्तिको अहिलेको नायक भनेको केपी ओली बन्न पुगेका छन्। केपी ओलीले अहिले एउटा जुन गुट गठन गर्दैछन् र हाम्रो पार्टीलाई फुटाउन कोसिस गर्दैछन्, त्यो नाकाम कोसिस बाहेक अरू केही पनि होइन। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रव्यापी रूपमा अहिले पनि सुसङ्गठित छ कमरेडहरू।
हामीले केन्द्रीय कमिटिको बैठक, तेस्रो बैठक भर्खरै गर्यौं। त्यसमा हामीले 2/3 बहुमत अथवा 70% भन्दा बढीको बहुमत प्रष्ट एउटा चाहिँ उपस्थित भएर हामीले केन्द्रीय कमिटिको बैठक गरेका छौँ। त्यसरी नै 7वटा प्रदेशहरूमा, सातै प्रदेशहरूमा हाम्रो अत्यधिक बहुमत अहिले पार्टीको पक्षमा रहेको कुरा सुस्पष्ट छ। त्यसरी नै हामीसँग 77वटा अझ त्योभन्दा बढी पनि जिल्लाहरू छन्। हामीले अरू पनि जिल्ला कमिटीहरू बनाएका छौँ। ती सबै जिल्ला कमिटीहरूमा अधिकांशमा 95% भन्दा बढी जिल्लाहरूमा हाम्रो चाहिँ नि अत्यधिक बहुमत रहेको छ र त्यसरी नै विभिन्न वर्गीय सङ्गठनहरूमा पनि हामी बहुमतमा रहेका छौँ। र अहिले हाम्रा मुद्दाहरू निर्वाचन आयोगमा छन्, सर्वोच्च अदालतमा छन्। निर्वाचन आयोगले पनि जुन प्रकारले फैसला गर्नुपर्ने आवश्यकता छ, त्यो आवश्यकता परिपूर्तिका निम्ति उहाँहरूले आफ्नो तजबिजले मात्रै निर्णय गर्ने कुरा होइन, आफ्नो विवेकले मात्र निर्णय गर्ने कुरा होइन। उहाँहरूलाई निर्णय गर्नको निम्ति संविधान बमोजिम विगतको संसदले ऐनहरू बनाएको छ। हामीसँग दल ऐन छ। त्यो दल ऐनको धारा 44, धारा 43 र अन्य विभिन्न महत्त्वपूर्ण जुन धाराहरू छन् त्यो धारामा उभिएर निर्णय गर्नु बाहेक अरू कुनै पनि संवैधानिक आयोगको लागि पनि विकल्प हुँदैन। त्यसो हुनाले हामी के कुरामा विश्वस्त छौँ भने राष्ट्रव्यापी रूपमा सङ्गठित भएको नेपाल कम्युनिस्ट पार्टी नै आधिकारिक पार्टी हो। अरू सबै यो पार्टीबाट फुटेर गएका चोइटाहरू मात्रै हुन्। ती चोइटाहरू कहिलेकाहीँ निस्किन्छन्। रुखले पनि बोक्राहरू फ्याँक्दै जान्छ, बाँस पनि बढ्दै गएपछि पट्टाँसहरू फ्याँक्दै जान्छ। यस्तै हो, कहिलेकाहीँ यस्ता चोइटाहरू निस्कन सक्छन् कमरेडहरू। तर नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर रहन्छ। यो अझ सुदृढ भएर, यो अझ विस्तार भएर जान्छ र तपाईँ हामीले विस्तार गर्नुपर्छ। यो पार्टीलाई सुदृढ बनाएर लानुपर्ने हुन्छ। त्यस्तै गरेर संसद विघटन गर्न यो त मेरो त राजनीतिक कदम हो। मैले त राजनीतिक कदम चालेको, यो संवैधानिक कदम सदमा आदि केही पनि होइन। यसबारेमा कुनै कतैतिर पनि बहस गर्न पाइँदैन, अदालतले राजनीतिक मुद्दाहरूमा छलफल गर्न पाउँदैन भनेर केपी ओलीले अदालतलाई पनि धम्की दिएर हिँडिरहेको अवस्था छ। तर हामी के भन्छौँ भने प्रधानमन्त्रीले गर्ने काम, उनले सोच्ने कुरादेखि लिएर उनले गर्ने प्रत्येक निर्णयहरू संविधान बमोजिम हुनैपर्छ, कानुन बमोजिम हुनैपर्छ। त्योभन्दा बाहेक काम कुनै पनि प्रधानमन्त्रीले गर्न पाउँदैन। र अहिले जे काम गरेका छन् त्यो पनि संविधानलाई मिचेर गरेको काम हो, संविधानलाई ठाडै उल्लङ्घन गरेर गरेको काम हो र यो असंवैधानिक काम हो। त्यसो हुनाले यो असंवैधानिक कामलाई हामीले चाहिँ नि एकातिर संवैधानिक ढङ्गले लडाइँलाई पनि हामीले अगाडि बढाएका छौँ भने अर्कोतर्फ यो राजनीतिक कदम पनि हो, प्रतिगामी कदम। त्यसकारणले हामीले सडकबाट आन्दोलनलाई पनि अगाडि बढाएका छौँ। यो घटनाका दुईटै पाटाहरू छन्, एउटा संवैधानिक पाटो छ, एउटा राजनीतिक पाटो छ। राजनीतिक पाटो भएको हुनाले आम जनताको सरकारको विषय भएको हुनाले हामीले चाहिँ नि राष्ट्रव्यापी रूपमा अहिले जनआन्दोलनलाई अगाडि बढाइरहेका छौँ। पर्सि 9 गते उपत्यका जाउँ भन्ने अभियान हामीले चलाएका छौँ। उपत्यकामा हामीले सम्पूर्ण जनसमुदायलाई व्यापक रूपले हामीले उतार्नुपर्ने आवश्यकता छ। त्यस काममा हामी लागिरहेका छौँ। पार्टी व्यापक योजनामा छ। त्यसरी नै यो जनजाति महासङ्घले पनि त्यही ढङ्गले तपाईँहरू पनि लाग्नुहोस् र विराट जनप्रदर्शन गरेर हामीले यो कदम गलत हो भनेर सिद्ध गर्नुपर्छ। जनताको आवाज के हो, नेपाली जनता के भन्छन् भन्ने कुराहरू 9 गते सिङ्गो संसारले सुन्ने गरिकन हामीले बोल्न सक्नुपर्छ। त्यो बोल्ने कुराहरूमा नेकपाले अहिले जनतालाई अगुवाई गरिरहेको छ। यहाँहरू समेत त्यसमा संलग्न हुनुहुनेछ। यो राजनीतिक कदमका विरुद्ध राजनीतिक परिचालन गर्ने काममा हामी लागिरहेका छौँ। त्यसरी नै अर्कोतर्फ संवैधानिक लडाइँ अगाडि बढ्दैछ। संवैधानिक लडाइँ स्वाभाविक रूपले सर्वोच्चमा पुगेको छ। सर्वोच्चमा बहस भइरहेका छन्।
तपाईहरुले दैनन्दिन देख्दै हुनुहुन्छ, दिनौं संवैधानिक इजलासमा बहसहरू भइरहेका छन्। त्यो बहस आफ्नो ढङ्गले सञ्चालित हुन्छ, तर हामीलाई के विश्वास छ भने यो अदालत भनेको राजा महाराजाहरूले बनाएको अदालत होइन। यो अहिलेको अदालत भनेको कसैको हुकुमका आधारमा बनेको अदालत होइन। यो अदालत भनेको जनताको अदालत हो। 62-63 को जनक्रान्ति पछि बनेको संविधान बमोजिम बनेको अदालत हो। त्यसकारणले अहिलेको अदालतले हाम्रो संविधानको व्याख्या बाहेक अरू कुराहरू गर्छ भन्ने हामीलाई लाग्दैन। हाम्रो पार्टीलाई विश्वास छ यो संसदको पुनर्स्थापित हुन्छ, हुन्छ, फेरि पनि हुन्छ। संसदको पुनर्स्थापना बाहेक अर्को कुनै विकल्प हाम्रो देशका सामु छैन। हामीले संविधानको रक्षा गर्नुको लागि, हामीले चाहिँ नि यो देशको लोकतन्त्र रक्षाको लागि र हाम्रो देशमा जुन स्थायित्व अब आउनुपर्ने आवश्यकता छ त्यो स्थायित्व स्थापित गर्नको लागि हामीले चाहिँ नि यो संसदलाई पुनर्स्थापना गराउने काममा दृढतापूर्वक लाग्नै पर्छ र सर्वोच्च अदालतप्रति हाम्रो भरपूर विश्वास छ। उहाँहरूले आज जुन प्रकारले केपी ओलीद्वारा संविधानमाथि घात भएको छ त्यो घातलाई सच्याउने काममा सर्वोच्च अदालत लाग्नेछ, हाम्रो यो विश्वास छ। कमरेडहरू, यसरी अहिलेका लडाइँहरू दुईटा क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि र संवैधानिक क्षेत्रमा पनि हामी अगाडि बढाइरहेका छौँ। यो लडाइँलाई दृढतापूर्वक अगाडि बढाएर मात्रै हामी संविधानको रक्षा गर्न सक्छौँ र हामीले जुन समानताको परिकल्पना गरेका छौँ, हाम्रो समाजमा जुन परिकल्पना गरेका छौँ, समानताको परिकल्पना, समाजवादको परिकल्पना, समृद्धिको परिकल्पना, हामीले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरेका छौँ त्यो परिकल्पना यो संविधानको रक्षा गरेर मात्रै हुन्छ। त्यसो हुनाले अहिले संविधानको रक्षा गर्ने काम हामी सबैको केन्द्रीय कार्यभार बनेको छ। हाम्रो पार्टीको केन्द्रीय कार्यभार त्यही हो, सिङ्गो सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको केन्द्रीय कार्यभार पनि त्यही हो। जनजाति महासङ्घको लागि पनि अहिले केन्द्रीय कार्यभार यही बन्न पुगेको छ। यो कार्यभारलाई सम्पादन गर्ने काममा हामीहरू दृढतापूर्वक अगाडि बढौँ। अब मैले मात्रै बोल्ने कुरा छैन, म पछि हाम्रा आदरणीय अध्यक्ष पनि हुनुहुन्छ, त्यसो हुनाले म धेरै लामो बोल्न चाहन्न। यति नै कुराहरू राखेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।
र यो त्यस्तो संविधान हो जो संविधानले आउने दिनमा जनताको आवश्यकता, जनताको चाहना अनुसार निरन्तर संशोधन हुँदै जाने, विकसित हुँदै जाने, परिमार्जित हुँदै जाने दस्तावेजको रूपमा व्याख्या गरिएको छ संविधानमा नै। र त्यस्ता केही प्रयत्नहरू गएको कालमा पनि भइ पनि सकेका छन्। मैले दोस्रोचोटि प्रधानमन्त्रीको हैसियतले मधेसीको आदिवासी जनजातिहरूको हक अधिकारलाई अझै परिमार्जित ढङ्गले राख्नुपर्छ भनेर संसदमा संशोधन हालेको कुरा पनि तपाईहरुलाई राम्रैसँग थाहा छ, सम्झना छ भन्ने मलाई लाग्छ। तर अहिले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जे जति हक अधिकार यसमा संस्थागत गरिएको छ त्यसमाथि पनि बडो निर्ममतापूर्वक प्रहार भएको छ र एउटा ठुलो सङ्कटमा देश पुर्याउने, संविधानलाई चाहिँ अतिक्रमण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्ने दुस्साहस गरिएको छ। र हामी अहिले देशमा यो संविधान कार्यान्वयन गर्दै संविधानलाई अझ परिमार्जन गर्नुपर्ने ठाउँमा संविधानको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि यसमाथि भएको निरङ्कुश हमला, स्वेच्छाचारी हमलाका विरुद्ध यसको रक्षाको लागि सङ्घर्षको मैदानमा जानुपर्ने अवस्था छ। तपाईहरुको यो राष्ट्रिय भेला त्यसकारण एउटा त्यस्तो जटिल चुनौतीपूर्ण बेलामा आयोजना गरिएको छ र हाम्रो पार्टीले यो सबै प्रक्रियामा सबै संवैधानिक निकायहरूलाई भरोसा र विश्वास गर्दा गर्दै पनि यो संविधान निर्माणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म देशलाई ल्याइ पुर्याउन, यो संविधान निर्माणको तहमा पुर्याउन नेपाली जनताले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको जो भूमिका निर्णायक रूपले रह्यो, हामी त्यो जनताको अदालतमा गएर हाम्रा संवैधानिक निकायहरूलाई पनि सहजीकरण गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो कि आफ्नै पार्टीको नेताले संविधानको मर्म र भावनालाई मिच्ने, अतिक्रमण गर्ने, बडो क्रूर ढङ्गले त्यसको मूल मर्ममाथि प्रहार गर्ने, सङ्घीयताका विरुद्ध, समावेशिताका विरुद्ध, गणतन्त्रको भावनाका विरुद्ध हमला गर्ने जो काम भएको छ, यो निकै नै दुःखदायी र दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुन त इतिहासमा यस्ता घटनाक्रमहरू भएका छन्। पार्टीभित्र राम्रा विचार र नराम्रा विचार, सही प्रवृत्ति र गलत प्रवृत्ति हुने गर्छन् र त्यहाँ बहस चल्ने गर्छ। कम्युनिस्ट आन्दोलनमा मार्क्स जस्ता, एङ्गेल्स जस्ता, लेनिन, स्टालिन, माओ जस्ता नेताहरू पनि कम्युनिस्ट आन्दोलनले देख्यो भने साथसाथै गोर्बाचोभ जस्ता, एल्सिन जस्ता, कम्युनिस्ट आन्दोलनलाई बर्बाद पार्ने चौसेस्का जस्ता मान्छेहरू पनि देखिए र जनताले कम्युनिस्ट आन्दोलनभित्र लुकेर छिपेर रहेका तानाशाहहरूलाई विद्रोहको आँधी बेरीद्वारा ध्वस्त पारेको इतिहास पनि हामीलाई थाहा छ। त्यसकारण हामी विचलित नभइकन धैर्यतापूर्वक र दृढतापूर्वक पार्टीभित्र देखा परेको तानाशाही प्रवृत्तिका विरुद्ध, निरङ्कुश प्रवृत्तिका विरुद्ध, गोर्बाचोभ र एल्सिन प्रवृत्तिका विरुद्ध, चाउसेस्कु जस्ताको प्रवृत्तिका विरुद्ध हामी एक ढिक्का भएर लड्नुपर्दछ, त्यसमाथि विजय हासिल गर्नुपर्दछ। ठिक त्यस्तै बेलामा तपाई आदिवासी जनजाति महासङ्घको यो राष्ट्रिय भेला भएको छ। पार्टीले पर्सि 9 गते एउटा विशाल प्रदर्शन र सभाको आयोजना गरेको छ। त्यसमा तपाई हामी अझ आदिवासी जनजातिको लागि अझ बढी संवेदनशील, अझ बढी चुनौतीपूर्ण अवधि हो यो, किनकि पहिलोचोटि आदिवासी जनजातिलाई संविधानले उनीहरूको पहिचान र अधिकारलाई मान्यता दिएको छ। पहिलोचोटि नेपालको इतिहासमा विगतमा जसरी भन्ने गरिन्थ्यो राजकीय अधिकार र सार्वभौम अधिकार राजा महाराजामा अन्तर्निहित हुने र संविधानको कुनै धारा बदल्नु पर्यो, खारेज गर्नु पर्यो भने राजा महाराजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी फलानु फलानु धारा निलम्बन गरिबक्सेका छौँ भन्ने भाषा हामीले सुन्दै आएको हो। तर पहिलोचोटि यो संविधानले कुनै व्यक्ति विशेषलाई, राजा महाराजालाई होइन, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ, घोषणा गरेका छौँ। पहिलोचोटि नेपालको इतिहासमा संविधान छोडिदिनुहोस्, अब मैले सकेँ। पहिलोचोटि नेपालको इतिहासमा जनतालाई सार्वभौम अधिकार सम्पन्न भनिएको छ। पहिलोचोटि उत्पीडित आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम सबैको पहिचान र अधिकारलाई मान्यता दिएर त्यसलाई विकसित गर्दै लैजाने, परिमार्जित गर्दै लैजाने सङ्कल्प गरिएको छ। आज प्रधानमन्त्री केपी ओलीले संविधानको यही मूल मर्ममाथि प्रहार गरेको हुनाले हामी सबैको दायित्व बनेको छ कि यसको रक्षाको लागि अगाडि बढौँ। म तपाईहरुको यो भेलाको सफलता र यो उद्देश्यमा पनि तपाई हामी सबैको एकबद्धताको लागि र दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्पको लागि अपिल गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।